सेवारो सोल्टी सेवारो है त। आहा याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिङहाङमा, खोदाङ ठिटो आँखैमा बसी कसुपगारुमा।
र त्यो मेरो फोटो अलिक सेके सेके आउँछ होला, के गर्नु यस्तै छ। आइफोन किन्नु चाहिँ भनेको मलाई एकजनाले सजेस्ट गर्नुभएको थियो, आइफोन किन्नु भयो भने 16 प्रो किन्नु भन्नुभएको थियो मलाई है। तर त्यही हो मेन कुरा, त्यसमै टुङ्गिन्छ कि हामी मिडल क्लास फ्यामिलीको। हेर्नु नि बिमारी मान्छे हेर्नु नि यस्तो छन्, बदमास हो, नगर्नु भन्दा पनि।
त्यो त है।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। र मैले यहाँ भिडियोमा बोल्दाखेरि अझले मलाई यत्रो आँखाले हेरेको हेरेकै भयो भन्दै मिलेन होइन। अझ जाउँ खाना खाऊँ, जाउँ जाउँ होइन। र अझलाई चाहिँ हामीले जबरजस्ती खाना खुवाउँदैछौँ, जबरजस्ती, त्यो पनि मान्दै मान्दैन नि त। खाना खाऊँ खाना खाऊँ खाना खाऊँ खाना खाऊँ, के बोक्यो अँ आम्बो। सो गाइस आजको चाहिँ यस्तो देखिरहेको छ थालहरू है, देख्न सक्नुहुन्छ हजुरहरूले। नाकीमा छ यहाँ फर्सी, यहाँ छ सिमी आलु देख्न सक्नुहुन्छ हजुरहरूले, र प्लस छ मोही।
नानीले बेसी बनाउँछ।
खानु त राम्रो राम्रो राम्रो।
अँ चाम्रो चाम्रो राम्रो है।
अजाले कमलो त कहाँ खानुहुन्छ त, यहाँ गरौँ। मामा कति पनि छैन त्यहाँ, यहाँ सब्जी छ, कति पनि छैन।
त्यति खानु न अझ, त्यति खानु अझ हो, खानु सक्नु भएन भने पनि खानु ल अझ, खानु सक्नु भएन भने पनि खानु।
खानु सक्नु भएन भने बरु उयो खानुहोस् खानुहोस्, चाम्रो चाम्रो छ मामा, मैलाएर खानुहोस् ल, मैलाएर।
हुन्छ ल खानुहोस्।
कुकुरको भर्खर पाक्दैछ नि त।
हुन्छ अब खाऊँ। अहिले भने चाहिँ लगभग 2:30 भइरहेको छ र म जाँदैछु तल नै बारीतर्फ, जहाँ चाहिँ मम्मीले खन्नु हुँदैछ हो। के भयो अहिले के टोक्यो त्यहाँ बाख्रालाई? कान टोकिदिएको बाख्राले। हुन्छ नि के सानो पाठाको चाहिँ, सानो पाठीको चाहिँ कान टोकिदियो नि त। खै गर्मीवाला सिन भइरहेको छ आज भने चाहिँ एकदम खतरनाकवाला लुगा धोइदिएको मैले होइन, त्यसै कारण चाहिँ अलिक ढिलो जाँदैछु खन्नको लागि चाहिँ। ए मम्मीले खन्नु भएको छैन मम्मी? अब चाहिँ त्यहाँ हुनुहुन्छ है बाख्राको खोरमा। त्यो चाहिँ बाख्राको खोर हाम्रो है, त्यहाँ बाख्राको खोरमा चाहिँ एकदम प्रब्लम भइरहेको छ, किन भन्दाखेरि हाम्रोमा खोर सानो भयो, अलिकति कचाइ छ खोर, तर बाख्रा बेसी छ नि त, त्यसै कारण है। अब भने चाहिँ खन्नु पर्छ यो पनि पानी। फिलहाल भने चाहिँ गाइस हाम्रोमा अझ आउनु भएछ होइन, अझ यस्तो छन् कस्तो भन्दाखेरि अझ पर्दैन, अझ म खन्छु छोड्नु, नगर्नु होइन, नगर्नु, अहिले बिमारी मान्छे छोड्नु, अहिले एकछिन हे हे हुन लाग्यो दिनु हो त। बिमारी मान्छे हेर्नु नि यस्तो छन्, बदमास हो, नगर्नु भन्दा पनि अप्ठ्यारो छ त त्यो।
त्यो त है।
अस्ति बिमार भएको एक हप्ता सुतेको अझ होइन, बिमार भएर
यो त अहिले आएको, अजालाई पर्खिबसेछ।
अब भने म खन्छु। सो वेल फाइनली देख्न सक्नुहुन्छ हजुरले यहाँ खनिसकेको छौँ है। तल चाहिँ अब अर्को तिहार विषय हालिहाल्छु, 300 ऋण चाहिएछ अझ मलाई 20,000 जस्तो कुखुरा हाल्नु लागि। ए मेरो चप्पल ल्याएन रहेछु मैले, आफ्नो दिवाली हाल्नुपर्ने छ नि त कुखुरा, लगभग 300 या 400 हाल्नु भनेको, तर खर्च धेरै लाग्छ नि त। किन भन्दाखेरि यति बेला चाहिँ चल्लाको दाम पनि एकदमै महँगो हुन्छ। अब जाडो बढ्दै गएपछि फेरि हाम्रोमा धेरै जाडो हुन्छ र कुखुरा पोल्ट्री पाल्दैछ भने चाहिँ जाडोमा चाहिँ एकदमै धेरै कुरा ध्यानमा राख्नुपर्ने हुन्छ नि त। म अरे हो लड्ला जस्तो हुन्छ त म। र त्यो मेरो फोटो अलिक सेके सेके आउँछ होला, के गर्नु यस्तै छ। आइफोन किन्नु चाहिँ भनेको मलाई एकजनाले सजेस्ट गर्नुभएको थियो, आइफोन किन्नु भयो भने 16 प्रो किन्नु भन्नुभएको थियो मलाई है। तर त्यही हो मेन कुरा, त्यसमै टुङ्गिन्छ कि हामी मिडल क्लास फ्यामिलीको। हेर्नु नि हाम्रो अझ क्या कर रहे हो अझ बारीमा चाम्रो छ है, बदमास गरेको हेर्नु नि, बदमास त के भन्नु। सो राइट now चाहिँ हाम्रो चिया पिउने ब्रेक भइरहेको छ अहिले भने चाहिँ चिया पिउँदैछौँ। यता चाहिँ जबरजस्ती जबरजस्ती खुवाउनु लाग्यो, त्यो पनि कम्ती चिया होइन अझ।
अझ मै खान्छु भन्नु नि त मैले
चिया टोक्नु सक्दैन नि अन्त।
दाँत छैन है।
अझ सपनामा को लिन आएर अझ भन्दैन नि, दुईजना राम्रो राम्रो केटी आएको थियो नि अझ सपना लिनु लागि हो, तर जाँदिनँ भन्नुभएछ नि त। अब चिया खाएर फेरि जानुपर्छ बारीतर्फ, त्यहाँ देखाउँछु हजुरलाई। सो वेल गाइस फाइनली आज भने पनि रोपिसकेको छ हामीले कोपी है। र हिजो भने चाहिँ यहाँ रोपेको थियौँ गाइस हामीले कोपी, आज भने हामीले यहाँ रोपिसकेको छ, देख्न सक्नुहुन्छ हजुरले।
र लगातार 3 दिन भयो गाइस खनेको रोपेकोहरू मात्रै भ्लग आइरहेको छ हो। यस्तै आउँछ हाम्रो भ्लगहरू, के गर्नु। म के रोपेँ साग?
र गाइज सो म भने चाहिँ स्कुलबाट घर आइपुगिसकेको छु होइन। र हजुरहरूलाई चाहिँ गाइज के भन्न मन लाग्यो भन्दाखेरि भोलि भने चाहिँ हाम्रो स्कुलमा प्री दिवाली सेलिब्रेट गर्नुहुँदैछ नि त, त्यही भएर चाहिँ भोलि म गाइज आफ्नै ट्रेडिसनल ड्रेसमा जानु पऱ्यो भनेको थिएँ। मेरो ट्रेडिसनल ड्रेस चाहिँ मलाई छोटो भइरहेछ नि त, त्यही भएर चाहिँ गाइज म भने चाहिँ भोलि भयो भने चाहिँ गाइज मगर ड्रेस लाउँछु होला है। So let's see. र गाइज अजाले भने चाहिँ यहाँनिर लसुनमा पानी हाल्नु हुँदैछ।
त्यही त पानी लगेर आए।
अन्त त
सब उतार्ने मुसाले खन्ताए देखो।
सब उतार्ने मुसा खन्ताए हो, उतार्ने मुसै नै देख्दा है नि।
देखता है।
अलाले आमाले फेरि अहिले भिजायो भने फेरि आउँदैन। र गाइस यहाँ भने चाहिँ हाम्रो आमा हुनुहुन्छ। आमा के गर्नुभएको?
साग स्याहारेको नि, अब साग स्याहारेर रोपेर अब छोरीको बिहा गर्नु त अलिक टाइम छ, छोराको बिहा गर्नु।
छोरालाई स्कुल भन्नु न, छोरालाई बाइक किन्नु पऱ्यो।
ए अब यो साग स्याहारेर हो ठुलो बनाएर बेचेर चाहिँ छोरालाई बाइक किनिदिनु पऱ्यो।
हजुर
बाइक किन्नु।
बहिनीलाई कलेज जान सिकाउने अरे दादाले।
छ्या
बहिनी फेरि क्लास 9 10 9 नै छिटाएरै छैन, दादाले कहिले सोचिसक्यो हो। मलाई दादाले कसरी पढाउँछ होला है भोलि पर्सि उयो के भनिरहेको थियो साँच्ची।
Nursing college.
दुइटा केटी छ त, मेरो राम्रै छ।
छ्या दादा के गर्नुभएको?
यहाँ ऊ आज बाल्टीमा म लोक्नु थियो, मैले हिजो त्यत्रो डोकामा बोकेको, फेरि उपरदेखि डोकामा बोकेकोले भएन अरे, त्यही खनाको मल चाहिँ फेरि बोक्नु अरे।
काम पाइनस् बुहारी
बुहारी होइन काम पाएन छोरो। ल साग लानु ल, आज साग लानु है।
कि खाना खाएर जानु?
खाना के यतै खानु हो, भोलि त दिदी आइहाल्छ, भोलि दिदी आएपछि त यहाँ फेरि अझ आउँदैन नि यता।
सेवारो सोल्टी सेवारो है त। आहा आहा याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिङहाङमा, खोदाङ्गे ठिटो आँखैमा बसी कसु पगरुमा, खोदाङ्गे ठिटो आँखैमा बसी कसु पगरुमा, भुइँसोरी ढोगे हाई सोल्टी भुइँसोरी ढोगे हाई, लगाइदिउ के माया छपकाई विचार छोगे हाई, सजियो धरती तोरी फुल सोल्टी पहिले फुलेर।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने एकदम स्पेसल छ गाइस डिनर। के भन्दा फेरि आलु पुरी है, देख्न सक्नुहुन्छ हजुरले, आलुदम पुरी र बिहानको सब्जी सबजना बसेर खाइरहेछौँ है। बोल्न बोल बहिनी, त पनि बोलेछु मुखभरि छ गाइस बहिनीको यसमा चाहिँ।
भाइलाई सरप्राइज दिनु पर्यो भने त के आइ त हाल्छु किचनमा हो।
ल किचन के उता रुम छ मेरो,
तँलाई पिठोहरू मुसेको त थाहा पाउँदैनस् न हौ अन्त।
गनायो नि त नाकमा। र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी नै सपोर्ट दिँदै गर्नुहोस् होला, नयाँ नयाँ भ्लग आइरहन्छ है। मौका परेको जस्तो भोलि भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. के?